नेपालमा हरेक वर्ष सडक दुर्घटनामा थुप्रै मानिसले ज्यान गुमाउने गरेका छन् भने दर्जनौंको संख्यामा घाइते हुने गरेका छन्। गुणस्तरीय सडक नहुनु र सडक निर्माणका क्रममा भएका भ्रष्टाचार लगायतका थुप्रै कारण सडक दुर्घटना बढिरहेको नागरिकको गुनासो छ। चालु आर्थिक वर्षको मङ्सिरसम्ममा देशभरिमा 13,880 दुर्घटनामा 1042को मृत्यु भएको छ भने जसमा मधेस प्रदेशमा मात्रै 220 जनाको मृत्यु भएको छ। मधेस प्रदेशमा आर्थिक वर्ष 2081-82मा साउनदेखि मङ्सिर महिनासम्ममा 2671वटा दुर्घटनामा 191 जनाको मृत्यु भएको थियो भने 4576 जना घाइते भएका थिए। त्यसैगरी चालु आर्थिक वर्षको मङ्सिरसम्ममा 3484 दुर्घटनामा 220 जनाको मृत्यु भएको छ भने 5685 जना घाइते भएको तथ्याङ्क रहेको छ। चालु आर्थिक वर्षको मङ्सिरसम्ममा देशमा सवारी दुर्घटनामा मृत्यु भएकाहरूमध्ये 21% मधेस प्रदेशका 8 जिल्लाका 17 देखि 30 वर्षका युवाहरू रहेका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैयाले महोत्तरी जिल्लाको बर्दिवासमा आयोजित एक कार्यक्रममा सडक दुर्घटनामा युवाहरू बढी परिरहेको जनाएको छ। युवामा सचेतना ल्याउन सके दुर्घटना कम हुने स्थानीयको भनाइ छ।
हजुरहरूले सबैलाई चाहिँ समान व्यवहार गरिदिनु होला। अनि उहाँ चाहिँ हेलमेटै नलाइकन दुइटै हात छोडेर रोडमै कुदाइरहनु भएको थियो क्या। एकदिन मैले बाइक पनि देखेको थिएँ होइन, त्यही साइडमा बिट पनि छ नि त प्रहरी बिट, उहाँले किन केही गर्नु भएन होला भन्ने जिज्ञासा चाहिँ मलाई पनि लागेको थियो क्या। त्यो भएको हुनाले चाहिँ हजुरहरूले अलिकति कडाइ नगर्नु भएको हो कि जस्तो पनि मेरो मनमा चाहिँ लागिरहेको छ। अनि त्यो सम्सीको जुन बस आउँछ नि, त्यहाँ त्यो दाईहरू चाहिँ ड्रग्स लिन चाहिँ त्यही गाडीबाट जानुहुन्छ कि। हामी एक दिन सामान लिन जाँदाखेरि पनि दुईवटा दाईहरू हाम्रो गाडीमा हुनुहुन्थ्यो, त्यो दाईहरू चाहिँ सम्सी पारी गएर पुरै हल्लिँदै हल्लिँदै आउनु भएको थियो कि ड्रग्स खाएर।
हामीले सडक दुर्घटना यदि रोक्ने हो भने हामीले सडक जोगाउनु पर्ने हाम्रो दायित्व हो। जस्तै जुनसुकै पनि आन्दोलन हुन्छ अथवा सडक दुर्घटना हुन्छ, गाडीहरू बिग्रिन्छन् अनि पहिला सडक क्षति हुन्छ। सडक क्षति भएपछि फेरि खाल्टा खुल्टी बन्छ र फेरि त्यही सडकमा अन्य व्यक्तिहरूको दुर्घटना हुन्छ। त्यसै कारणले सडकबाट ट्र्याक्टरमा सामान लोड हुँदाखेरि रडले भुइँलाई छोएर आगो बाल्दै सडककोलाई कोर्दै बाटोमा घिसार्दै बाँसले भयो त्यस्ता खालका गतिविधि भएको जो कोही पनि उद्योगी व्यवसायीहरूले व्यवसायसँग त्यसलाई कसरी चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ।
गौशालाको रोड कटेपछि जङ्गलको बाटो आउँछ। त्यसमा चाहिँ हाम्रो प्रहरी, हाम्रो ट्राफिक सरहरू छड्के चेक भनौँ कि के भनौँ होइन, तर एक्लै एकजना अथवा दुईजना मात्र देखेर हुन्छौँ र त्यसमा पनि हाम्रो स्टप त्यो बोर्ड चाहिँ नराखिकन चेक गर्नुहुन्छ। त्यसले गर्दा मैले आफै पनि फेस गरेको र मैले आफै पनि हेरेको छु। त्यसले गर्दा चाहिँ हाम्रो जो जो सवारी चालक हुनुहुन्छ उहाँहरूले वास्तै नगर्ने के चाहिँ गर्नुहुन्छ भने छलेर हिँड्ने मैले देखेको छु। र साथै त्यो बोर्ड नराख्दाखेरि हाम्रो सवारी चालकहरूलाई एकदमै समस्या हुन्छ, किनभने अचानक हात दिँदाखेरि रोक्दाखेरि उहाँहरू पनि डाइभर्ट हुन सक्नुहुन्छ, के गरौँ नगरेर आत्तिएर दुर्घटना हुन सक्ने सम्भावना एकदमै बढिरहेको हुन्छ।
तीव्र गति तथा सडकको दुरवस्थाको कारणले दुर्घटना बढ्नुका साथसाथै युवाहरूले लागु पदार्थ सेवन गरी सवारी चलाउनाले पनि दुर्घटना बढेको स्थानीय बताउँछन्। स्थानीयले गरेको गुनासोहरूलाई गम्भीरतापूर्वक लिएको मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर धामका प्रमुख गोविन्द थपलियाले बताए। मधेस प्रदेशका अन्य जिल्लामा देखिएको घटनाबारे बताउँदै महोत्तरी जिल्लाभरि मात्रै पछिल्लो 6 महिनामा अघिल्लो वर्षभन्दा बढी दुर्घटना भएको उनले बताए।
महोत्तरीमा पहिला जति हुन्थ्यो त्यसको दोब्बर अहिले छ। गत आर्थिक वर्ष मलाई लाग्छ, मैले अहिले ठ्याक्कै तथ्याङ्क चाहिँ बिर्सेँ, गत आर्थिक वर्षमा त्यो 20को हाराहारी जस्तो लाग्छ, 20-25को हाराहारी थियो, अहिले नै 20-25 नाघिसक्यो 6 महिनामै, 6-7 भन्दा 8 7-8 महिना होला। भनेपछि हाम्रो त अब जुन महोत्तरी जिल्लामा, महोत्तरी जिल्लाको हिसाबले हेर्ने हो भने त हाम्रो त डबल भइसक्यो मान्छे मृत्यु सङ्ख्या पोहोर सालको भन्दा। अब यसरी जाने हो भने हामी यसलाई चाहिँ समाजले हामीले ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ। अब यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ फेरि यो महोत्तरी जिल्लालाई नै अहिले यहाँबाट सुरुवात गरौँ।
मधेस प्रदेशको तथ्याङ्क अनुसार सडक दुर्घटनामा परी 16 वर्षदेखि 40 वर्षसम्मका बढी घाइते हुने र ज्यान जाने गरेको छ। दुर्घटना रोक्न नियमित चेक, मापासे चेक जाँच, विभिन्न विद्यालय तथा क्याम्पसमा विद्यार्थीहरूलाई सडक सुरक्षा सम्बन्धी सचेतना कक्षा, विभिन्न ठाउँहरूमा स्टिकर तथा पर्चा, पम्पलेट टाँस्ने र सवारी चालकहरूलाई सचेतना लगायतका कार्यक्रमहरू बढाउनु पर्ने स्थानीयले सुझाव दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।